यो भिडियोमा तपाईलाई हामीले डलर कार्डमा डलर कसरी लोड गर्ने त त्यो विस्तृत रूपमा बुझाउन गइरहेको छु। जस्तो तपाईले कुनै पनि ब्याङ्कबाट डलर कार्ड बनाउनु भयो, डलर कार्ड बनाइसकेपछि तपाईले त्यसमा डलर लोड गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईले त्यो डलरलाई प्रयोग गर्न सक्नुहुनेछ। नेपालको सन्दर्भमा भन्ने हो भने एक वर्षमा 500 डलरसम्म मात्रै नेपालीले प्रयोग गर्न सक्छ एकजनाको अकाउन्टमा बनाएको डलर कार्डबाट। अब त्यस्तै मैले यो वर्षमा आज ब्याङ्कमा जाँदाखेरि 196 डलर मात्रै बाँकी थियो अब मैले प्रयोग गर्नको लागि, किनभने 500मा अरू डलर त मैले प्रयोग गरिसकेको थिएँ। र मैले डलर कार्डमा मेरो अहिले कति डलर रहेछ भने 14 डलर 82 सेन्ट मेरो नबिल I card भन्छ नबिलको चाहिँ डलर कार्डलाई, त्यसमा 14 डलर 82 सेन्ट थियो। र म ब्याङ्कमा गएँ। ब्याङ्कमा गइसकेपछि चाहिँ एउटा फर्म हुन्छ, तपाईँलाई म त्यो फर्म पनि देखाउँछु। यस्तो खालको एउटा फर्म हुन्छ, जस्तो यहाँ दुईटा पेपर हुन्छ होइन, अनि यो दुईटा पेपर बिचमा एउटा कार्बन लगाइन्छ, अनि यो फर्म चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। यो फर्ममा चाहिँ के के हुन्छ तपाईँलाई त्यो जानकारी गराउँछु म। यो फर्ममा चाहिँ हुन्छ डेट हुन्छ, त्यसपछिबाट त्यो डेट आजको डेट लेख्नुपर्ने हुन्छ त्यहाँनिर। त्यस्तै कार्ड होल्डर नेम भन्ने हुन्छ र आफ्नो कार्ड होल्डर त्यहाँ नाम लेख्नुपर्छ। त्यस्तै कार्ड नम्बर भन्ने हुन्छ, डलर कार्डको नम्बर, त्यो नम्बर पनि हामीले त्यहाँ चाहिँ लगाउनु पर्ने हुन्छ। त्यस्तै अकाउन्ट नम्बर राख्नुपर्छ। त्यस्तै रिचार्ज अमाउन्ट होइन, कति नेपाली अमाउन्ट चाहिँ तपाईँ रिचार्ज गर्नुहुन्छ त्यो हुन्छ। त्यस्तै तपाईँले USD कति डलर लोड गर्नुहुन्छ त्यो हुन्छ होइन। अहिलेको प्राइस कति छ त, जस्तै डलरको प्राइस कति छ, मैले गर्दाखेरि 144 रुपियाँ 85 पैसा रहेछ अहिले तत्कालको रेट हुन्छ यसमा। त्यस्तै टोटल अमाउन्ट कति भयो त त्यो हुन्छ। त्यस्तै त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ होइन फेरि वर्डमा चाहिँ लेखिएको हुन्छ। त्यस्तै अब तपाईँले क्यास दिने हो कि चेकबाट हो होइन, अब हाम्रो त खातामा थियो, खाताबाट पैसा कट्ने सिस्टम पनि गर्न सक्छौँ हामीले होइन। त्यस्तै name of bank Nabil bank भइहाल्यो, अनि आफ्नो त्यहाँ सिग्नेचर गर्ने अप्सन त छैन, त्यहाँ लास्टमा सिग्नेचर। यसरी गरेर चाहिँ मैले आज डलर लोड गरेको थिएँ। मैले डलर लोड गरिसकेपछि चाहिँ मेरो 28,390 रुपियाँ 60 पैसा कटेको छ र मैले 28,390 रुपियाँ 60 पैसाको चाहिँ 196 डलर लोड गरेको छु भने फेरि मेरो चाहिँ I card top up charge भनेर फेरि 500 रुपियाँ कटेको छ। नबिलले एकचोटि डलर लोड गरेको 500 रुपियाँ लिन्छ, चाहे तपाईँ 1 डलर लोड गर्नुहोस् चाहे तपाईँ 500 डलर लोड गर्नुहोस्, त्यो चाहिँ यसको रेट चाहिँ 500 रुपियाँ छ। त्यही भएर हामीले गर्दाखेरि अलिकति पैसा छ भने मजाले पनि गर्छौँ। र म चाहिँ कस्तो भनेदेखि यो बुस्ट होइन, विभिन्न क्लाइन्टहरूको कन्टेन्टहरूलाई बुस्ट गर्छु, त्यो भएको हुनाले पनि मेरो चाहिँ एक वर्ष पनि पुरा नभइकन त्यो 500 डलर सकिन्छ क्या। यसरी मेरो मोबाइल ब्याङ्किङ नबिलको मोबाइल ब्याङ्किङ खोलिसकेको छ। तपाईँले कार्ड भन्ने देख्न सक्नुहुनेछ। कार्ड अप्सनमा हामीले क्लिक गरिसकेपछि यहाँ मेरो कार्ड देख्न सक्नुहुनेछ। यो कार्डमा मैले यसरी क्लिक गरेँ भने यसपछि तल सबैभन्दा तल छ, म देखाउँछु। र टोटल 210 रुपियाँ 82 सेन्ट, 210 डलर 82 सेन्ट हुन्छ यसलाई। यति छ मसँग। मैले यसलाई चाहिँ आज डलर लोड गरेको थिएँ। र नबिल ब्याङ्कमा पनि एटिएम कार्ड बनायौँ भने हामीले यही एप्लिकेसनकै मार्फतबाट डलर लोड गर्न सक्छौँ, हामीले ब्याङ्कसम्म पनि जानु पर्दैन। कति ब्याङ्कहरूले त अझ तपाईँको डलर लोड गरेको पैसा यति धेरै लिन्छ, 1540 रुपियाँसम्म लिन्छ कुनै ब्याङ्कले, कुनैले 1000 रुपियाँ लिन्छ, कुनै ब्याङ्कले 500 रुपियाँ लिन्छ। अझ मैले सुनेको कुनै कुनै ब्याङ्कले त निःशुल्क पनि गरेको छ अरे। तपाईँलाई के थाहा छ तपाईँको डलर कार्ड यदि छ होइन, तपाईँले कुन ब्याङ्कबाट डलर कार्ड बनाउनु भएको छ र टपअप फी कति लाग्छ, तपाईँले डलर लोड कसरी गर्नुहुन्छ, आफ्नै मोबाइल ब्याङ्किङबाट गर्नुहुन्छ कि ब्याङ्कसम्म पुगेर गर्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, डलर कार्ड बनाउनु भएको छैन, बनाउने तयारीमा हुनुहुन्छ भने हो तपाईँ कामै बुस्ट गर्ने काम अथवा अनलाइन सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँले ठिकै छ, डलर कार्ड बनाउँदा राम्रै छ होइन। होइन तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ, तपाईँको आम्दानीको स्रोत छैन, तपाईँ कमाउनुहुन्न भने चाहिँ यो अलिकति खर्चालु पनि हो के। जस्तो मैले कतिपय कुरा फेसबुकमा बुस्ट त नभनौँ, स्टारहरू किन्ने बेलामा होइन, अनि तपाईँको त्यो पैसा चाहिँ कट्छ होइन, तर स्टार चाहिँ आउँदैन के।
मलाई अझ कतिले कमेन्ट गर्नुहुन्छ, मैले बुस्ट गर्नको लागि चाहिँ अप्लाई गरेको, पैसा चाहिँ कटो तर बुस्ट भएन, मेरो रिजेक्ट भयो तर पैसा चाहिँ मेरो कटो भन्नुहुन्छ क्या। हो, त्यस्तो केस यदि आयो भने होइन, तपाईँले ब्याङ्क आफ्नो कुन ब्याङ्कबाट डलर कार्ड बनाउनु भएको छ त्यो ब्याङ्कमा गएर चाहिँ एउटा निवेदन पेस गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको स्टेटमेन्ट आउँछ, त्यो स्टेटमेन्ट हेरेर हो यदि ब्याङ्ककै कमजोरी छ होइन, पैसा मात्रै कटो बुस्ट भएन अथवा तपाईँले गर्न चाहिँ खोजेको चिज भएन, पैसा चाहिँ कटेको छ, डलर कटेको छ भने त्यो चाहिँ अब त्यो ब्याङ्कको स्टाफहरूले प्रोसेस गरिदिनु हुनेछ होइन। कतिपय केसमा तपाईँको त्यो पैसा ब्याक होइन, डलर ब्याक आउँछ, ती कुराहरू पनि छ। र यस भिडियोमा तपाईँलाई मैले डलर कार्डमा डलर लोड गर्ने तरिकाको बारेमा जानकारी गराएँ। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ कसरी लोड गर्ने भनेर, एउटा सर्ट भिडियो एउटा लङ भिडियो म यो एन्ड स्क्रिनमा पनि राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँको पनि डलर कार्ड सम्बन्धी कुनै पनि प्रकारको जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।